जसरी हामी हात हेरेर आफ्नो भविष्यका बारेमा धेरै कुराहरू थाहा पाउन सक्छौं, त्यसैगरी खुट्टाको पैताला हेरेर पनि भविष्यका बारेमा धेरै कुराका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। तपाईको हातको रेखाले भविष्यका बारेमा धेरै कुरा बताए जस्तै तपाईको पैतालाले पनि धेरै कुराको संकेत गर्ने गर्दछ। तपाईको घरमा कुनै नयाँ सदस्यको अर्थात् नयाँ दुलहीको आगमन भएको छ भने उनको खुट्टाको पैताला हेरेर पनि धेरै कुराका बारेमा जानकारी प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, आज हामी तपाईलाई आफ्नो पैताला हेरेर कसरी भविष्यका बारेमा थाहा पाउने भन्ने बारेमा जानकारी दिँदैछौँ। समुद्र शास्त्रमा खुट्टालाई शुभ मानिने गरिन्छ। बच्चा जन्मिएपछि र विवाहपछि घरमा आएकी बुहारीको सबैभन्दा पहिले खुट्टा हेरेर उनीहरूको भाग्यका बारेमा अनुमान गर्न सकिन्छ। आउनुहोस्, तपाई पनि थाहा पाउनुहोस् खुट्टा हेरेर कसरी भाग्यका बारेमा थाहा पाउने। जुन व्यक्तिको खुट्टाको कुर्कुचादेखि औँलासम्म रेखा छ भने बच्चा जन्मेदेखि नै धनवान छ भन्ने संकेत हो। यस्ता व्यक्ति भविष्यमा पनि धनी नै रहने तर पनि आफू चाहिँ कहिल्यै सन्तुष्टि नहुने हुन्छन्। जुन व्यक्तिका पैताला सेता रङका हुने गर्दछन् उनीहरूको स्वभाव लालच गर्ने र आपराधिक कार्यमा पनि संलग्न रहने खाले हुन्छन्। यिनीहरूले जीवनभर सङ्घर्ष गर्नु पर्दछ। जुन व्यक्तिका पैताला कोमल र नरम हुने गर्दछन् यस्ता व्यक्तिमा सुख समृद्धिको भण्डार हुने गर्दछ। यस्ता व्यक्तिको जीवनमा सधैँ खुसी भइरहन्छ र विदेश यात्राको पनि योग रहेको हुन्छ। जुन व्यक्तिको खुट्टा कालो हुने गर्दछ त्यस्ता व्यक्तिमा सधैँ धनको कमी हुने गर्दछ र कुनै न कुनै रोगको शिकार हुने गर्दछ। जुन व्यक्तिको औँला खुल्ला र पैताला पहेँलो हुने गर्दछ यस्ता व्यक्ति खर्च कम गर्ने खाले हुन्छन् तर यिनीहरूमा आर्थिक सङ्कटले कहिल्यै छोड्दैन। जसको पैताला नरम र समतल हुने गर्दछ त्यस्ता व्यक्ति भाग्यशाली मानिने गर्दछन्। यिनीहरू आफ्नो हरेक सपना पूरा गर्ने खाले हुन्छन्। दर्शकवृन्द, यो थियो आजको नयाँ टपिक जसमा हामीले पैताला हेरेर पैतालाले भविष्यका बारेमा बताउने संकेतका बारेमा जानकारी तपाईलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, साथै सेयर गर्नुहोला र यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला।